अन्ततः दर्शकहरू के हुन्छ होला त आज राति आउने भुन्टीको नयाँ भागमा? यता भुन्टीले सबै सत्य कुरा थाहा पाइसकेका छन् कि मलाई यस्तो अवस्थामा फसाउने अरू कोही होइन, मेरै देवरलाई उचालेर र दाजुभाइकै सम्बन्ध बिगार्न खोज्ने छिमेकी पो रहेछ भन्ने कुरा थाहा पाइसकेका छन्। र सबै कुरा गएको एपिसोडमा भने भुन्टीले सुनेर थाहा पाइसकेका छन् कि अब यो सबै कुरा बिचारी भुन्टीले आफ्नो श्रीमान भूपेन्द्रलाई भनेपछि भूपेन्द्रले भुन्टीको कुरामा विश्वास गर्ला त? के अब आउने भागमा भूपेन्द्रले भुन्टीको साथ देला त? के हुन्छ होला त आज राति आउने भुन्टीको नयाँ भागमा र के हुन सक्छ त? आज यसै बारेमा छोटो मिठो चर्चा गर्नेछौँ। सो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यदि तपाईँहरू पनि यो सबै कुरा भूपेन्द्रले सुनोस् भन्ने चाहनुहुन्छ भने भिडियोलाई एक लाइक र च्यानललाई सब्सक्राइब गरी तल कमेन्ट बक्समा भूपेन्द्र भनेर लेख्नुहोला। दर्शकबिन अब आउने भागमा भने भूपेन्द्रले कि मेरो श्रीमती भुन्टुले मेरो बहिनीको बलात्कार गराउन लगाएको होइन, यो सबै मेरो श्रीमतीलाई फसाउनको लागि यो सबै षड्यन्त्र मेरै दुश्मनहरूले गरेको हो भन्ने कुरा थाहा पाउनेछन् र ती दुश्मनहरूलाई एक एक गरी रामधुलाई गर्दै चौकीको खोरमा थुन्ने पनि छन्। र बिचारी भुन्टीसँग भूपेन्द्रका एक एक घरको एक एक परिवार कसैले भने भुन्टीको खुट्टा ढोकी माफी पनि माग्नेछन्। अब आउने नयाँ भागमा के यस्तो हुन्छ होला त? कि बिचारी भुन्टीले यो सबै कुरा आफ्नो श्रीमान भूपेन्द्रलाई भनेपछि बिचारी निर्दोष भुन्टीको कुरा पत्याउला त? यता भूपेन्द्रको आमा भाइ बहिनी मिलेर बिचारी निर्दोष भुन्टीलाई भने चौकी लगेर खोरमा हाल्ने र भुन्टी र भूपेन्द्रको सम्बन्ध विच्छेद गर्ने भनेर लागि परेका छन्। यता बिचारी निर्दोष भुन्टीको भने एउटा पनि कुरा मानिरहेका छैनन् र उल्टै बिचारी भुन्टीलाई थर्काउने आमासँग भेट पनि गर्न दिइरहेका छैनन् भूपेन्द्रले। के यस्तो व्यक्तिले बिचारी भुन्टीले भनेको कुरामा विश्वास गर्ला त? दर्शकबिन त्यही व्यक्ति हुन् जसलाई भुन्टीले थर्काउँदै वार्निङ पनि दिएका थिए कि अब आइन्दा तेरो कारणले फेरि पनि मेरो श्रीमान र देवरबीच झगडा भयो या गराइस वा मेरो परिवारमा झै झगडा हुने वातावरण सिर्जना गराएको मैले थाहा पाएँ भने तेरो मुखसुख च्याटेर कानसम्म पुर्याइदिन्छु भनेर थर्काउँदै छोडेका थिए। तर त्यही व्यक्तिले भने बिचारी निर्दोष भुन्टीलाई नचाहिँदो आरोप लगाएर श्रीमान श्रीमती बीच नै भने झगडा लगाएका छन्। र त्यही व्यक्तिले पहिला भुन्टीको देवर भीमलाई उचालेर दाजुभाइकै सम्बन्धमा दरार ल्याउन कोसिस पनि गरेका थिए। हो, त्यही व्यक्तिले भने भूपेन्द्रको दुश्मनसँग फोनमा सबै कुरा गरिरहेका हुन्छन्। कसरी मैले उसको श्रीमतीको बारेमा सबै नचाहिँदो कुरा लगाएर टोलभरि र उसको गाउँभरि हल्ला गराइदिएको छु कि उसकै श्रीमतीले उसको बहिनीको बलात्कार गराएको हो भनेर भूपेन्द्रको परिवारलाई नै तहस नहस मैले पारिदिएको छु र अब भूपेन्द्रको भने व्यापार पनि चैट हुनेछ भनेर सबै कुरा गरिरहँदा भने यो सबै कुरा बिचारी भुन्टीले सुन्छ। र के अब यो सबै सत्य कुरा बिचारी भुन्टीले आफ्नो श्रीमान भूपेन्द्रलाई सुनाउँदा भूपेन्द्रले भने यो सबै कुरामा विश्वास गर्ला त? तपाईँहरूलाई के लाग्छ? र यदि तपाईँहरू पनि यो सबै कुरा भूपेन्द्रले सुनोस् भन्ने चाहनुहुन्छ भने भिडियोलाई एक लाइक र च्यानललाई सब्सक्राइब गरी तल कमेन्ट बक्समा भूपेन्द्र भनेर लेख्नुहोला।